किन भएको थाहै भएन। दावा शेर्पाको मेन्यु भिडियो नेट कस्तो डिस्टर्ब आयो कि यहाँनिर, फोन के भन्छ, फोन पनि आयो अनि त्यो भएर। पुनः पनि नमस्ते। यतिखेर को मलाई इन्भाइट भनेर आइरहेछ, हाम्रो दावा शेर्पा हुनुहुँदो रहेछ, कल गर्नुभएको रहेछ, म उहाँलाई एन्सर गर्छु। यदि उहाँले बोल्न चाहनुभयो भने म बोल्न सक्छु। के भइरहेछ हजुर? फेरि पनि स्वागत छ यहाँहरूलाई, नमस्ते। अनि मैले सर्टकटमा भन्दै थिएँ कि जुन दुर्मुसको चाहिँ रङ्गशाला भत्काएको बारेमा केही कुरा भन्दै थिएँ, हजुरहरूलाई मन पऱ्यो भने सेयर गर्न सक्नुहुन्छ है। वास्तवमै मैले भोगेको कुरा भन्दैछु कि आज, किनभने एउटा सर्वसाधारणको पसिनाहरूबाट सर्वसाधारण हामी सबैजनाले सहयोग गरेको, एउटा सर्वसाधारणहरूले दुःख गरेर हाम्रो देशमा पनि एउटा इन्टरनेसनल रङ्गशाला बन्यो भने भोलि त्यहाँ चाहिँ खेलको माध्यमबाट विभिन्न किसिमको देशबाट मान्छेहरू आउन सक्छ, देशलाई इन्कम हुन्छ होइन, फाइदा हुन्छ नि त। किनभने त्यो त एउटा दुर्मुसको लागि त होइन, पक्का पनि सारा नेपालको लागि हो। त्यो कुरालाई नबुझेर चाहिँ एउटा राजनीतिक पार्टीले एउटा रोडको टपिसलाई लिएर चाहिँ त्यहाँ भत्काएको पाइयो र त्यो देखेर त्यो जुन त्यहाँ त्यो रङ्गशालाको जुन भूमिका निर्वाह गर्दै गर्ने जुन दुर्मुस रोएको देखेर साह्रै नराम्रो लागेर चाहिँ हामीले पनि दुर्मुसको समर्थनमा एक दुई शब्द बोलौँ न भनेर म लाइभमा आएको थिएँ होइन। वास्तवमा म के भन्न चाहन्छु भने मैले अघि नै भने कि कम हुनु त कङ्ग्रेसहरू कुनै पनि पार्टीहरू त गतिलो छैन नेपालको। यदि नेपालको राजनैतिक पार्टीहरू गतिलो हुन्थ्यो भने त किन हामी सर्वसाधारणहरू मलेसिया, दुबई, कतार, साउदी अनि कुवेत होइन यस्तो खाडी मुलुकमा गएर किन दुःख गर्नु पर्थ्यो? वर्षेनी हजारौँ हजार लाखौँ लाख मान्छे किन विदेश हुनु पर्थ्यो होइन? विदेश हुनु त पर्दैन थियो नि त। तर कुनै पनि राजनीतिक पार्टीहरू गतिलो नभएको कारणले नै आज हामी सर्वसाधारणले दुःख पाएको छ। र अब राजनीतिक पार्टीले केही पनि गर्न सकेन भनेर एउटा सामाजिक अगुवाई, एउटा सामाजिक कार्यकर्ताले चाहिँ अगाडि गरेर एउटा इन्टरनेसनल क्रिकेट रङ्गशाला बनाउन लागेको छ। त्यसलाई पनि आँखा उनीहरूले गर्न नसक्ने र अरूले गरेको ठाउँमा पनि समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने ठाउँमा उल्टै डोजर लगाएर चाहिँ डिस्ट्रोय गर्यो त्यसलाई होइन। त्यो भएकोले हामी सबैजनाले त्यसको विरोध गरौँ। किनभने म अझ पनि भन्छु, यहाँ कुनै पनि कम्युनिस्ट साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनुहोस्। म चाहिँ होइन, चाहे भोलि जसले विरोध गरे पनि ल म चाहिँ रिस्क लिन तयार छु। कुनै पनि अवस्थामा चाहिँ हामीले भोट नदिउँ कि कम्युनिस्टहरूले भोट होइन, म चाहिँ काङ्ग्रेसलाई भोट दिउँ भन्नु खोजेको होइन। कुनै पनि पार्टीहरू गतिलो छैनन्, तर त्यसमा पनि राजनैतिक पार्टीहरूले भोलिको दिनमा विकास गर्नै नसक्ने र विकास विरोधीहरू हाम्रो आँगनमा हात जोडेर तपाईँको अगाडि भोट मागेर आउँछ भने भोट त्यतिखेर निकालेर दिएर पठाउँ के, म त्यो भन्न चाहन्छु। मैले अघि भने कि कम्युनिस्ट भनेको हजुरहरूलाई मनपर्छ भने सेयर गर्नुहोस् होइन, मन पर्दैन भने मैले कुनै पनि शब्दहरू नराम्रो लाग्यो भने यहाँहरूले कमेन्ट पनि छोड्न सक्नुहुन्छ। कम्युनिस्ट भनेको जुन देशमा उनीहरूले विकासै गर्न सक्दैन, विकास विरोधी हो कम्युनिस्ट भनेको। अनि त्यसपछि अरू सर्वसाधारणले गरेको विकासलाई डिस्ट्रोय गर्ने, अनि त्यहाँबाट कसैको चाहिँ ठुलो कम्पनी छ, त्यो कम्पनीमा मजदुरहरू काम गरिरहेको छ भने मजदुरहरूलाई एकजुट बनाउने, अनि मजदुरहरूलाई फाइट गर्न लाउने, मजदुरहरूलाई उक्साउने, आन्दोलन गर्न लाउने, अनि उनीहरू मजाले त्यसको फाइदा उठाएर चाहिँ सत्तामा जाने त्यो देखिन्छ। त्यो भएको हुनाले हामी सबैजनाले विरोध गरौँ। हामी सर्वसाधारण जुन विकासको लागि एउटा सामाजिक अगुवाई, सामाजिक अभियान त हुन्छ नि, जसले राम्रो काम गर्छ हामी त्यसलाई सपोर्ट गर्ने हो। यदि राजनीतिक दलहरूसँग हिम्मत छ भने जनताको मन जितेर देखाउनुपर्छ, जनताको आँसु निकालेर होइन, जनताको मन जितेर देखाउनुपर्छ। त्यस भएकोले मलाई त यो मनको कुरा कहाँ पोखौँ कहाँ पोखौँ लाएर यसो सोचेँ, हाम्रो मनको कुरा पोख्ने ठाउँ भनेको त एउटा फेसबुक वाल हो।
त्यहीँ गएर पोखौँ भनेर चाहिँ यहाँ लाइभमा आएको म चाहिँ। हुनसक्छ कोही कम्युनिस्ट साथीहरूले सुनिराख्नु भएको छ भने नराम्रो लाग्न सक्छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तर साँच्चै भन्ने हो भने मैले यहाँ रसियाको उदाहरण देखेको छु, अनि यहाँ अरू अरू देशको उदाहरण देखेको छु। अरू देशको मान्छेहरू यहाँ आउँछ नि, हामी त्यो देशमा गयो भने त्यो उनीहरूको देशमा गयो खाने कुनै पनि पार्टीहरू गर्न हामीलाई खानेकुरा खानु बोलायो भने उनीहरूको घरमा खानै हुँदैन होइन, कम्युनिस्टहरूको घरमा खानै हुँदैन साँच्चै भन्नुपर्दा। अनि हाम्रो घरमा आएर टन्न हामीले खानेकुराहरू दियो भने उनीहरू छक्क पर्छ। वास्तवमा मलाई जुन छ नि, जुन मेरो बाल्यकालको अवस्था थियो त्यतिखेर चाहिँ मलाई कुन पार्टी कस्तो के हो केही पनि थाहा थिएन। जता मिठो भनौँ न बच्चा बाल्यकालमा त जति होइन तपाईँ हामी जुन हाम्रो दिमाग कलिलो हुँदा त हामीलाई एकदमै प्रभाव पार्यो भने तपाईँ हामी जो कोही पनि त्यतातिर त गइहाल्छ नि। तर अहिले आएर बुझ्दाखेरि यो यस्तो रहेछ कम्युनिस्ट भनेको, मजदुरहरूलाई उक्साउने, फाइट गराउने, अनि कुनै पनि मान्छेको कम्पनीहरू राम्रो चलेको छ भने त्यसलाई बन्द गराउने, अनि आन्दोलन गराउने, उक्साउने, सर्वसाधारण जनतालाई चाहिँ प्रयोग गर्ने, अनि त्यसको माध्यमबाट उनीहरू माथि जाने र मिठो मिठो गरिबको अगाडि मिठो मिठो कुरा गर्ने त्यो हो रहेछ। त्यस भएकोले तपाईँ हामी सबैजनाले त्यसको विरोध गरौँ होइन भन्न चाहन्छु। दुर्मु सुन्तली फाउन्डेसनले एउटा मात्रै होइन धेरै उदाहरणीय कामहरू गरेको छ। भोलिको दिनमा पनि हामी त्यसलाई समर्थन गर्न तयार छौँ। एउटा चाहिँ त्यहाँनिर त्यति डिस्ट्रोय भयो भन्दैमा त्यो अभियन्ताहरूलाई कसैले सहयोग नगर्ने होइन कि झन् बढी सहयोग आउँछ, हामी पनि झन् बढी सहयोग गर्न तयार छौँ त्यस्तो ठाउँमा। र उनीहरू आफै पनि विकास गर्न नसक्ने, अरूको विकासलाई पनि त्यस्तो डिस्ट्रोय गर्ने के। त्यस भएको हुनाले भोटको सट्टामा हामीले अर्कै भोट अब दिएर पठाउँ। म सबैजनालाई आह्वान गर्न चाहन्छु, यसै भन्न चाहन्छु लाइभबाट। हजुरहरूले आफ्नो मनको कुराहरू के के लागेको छ कमेन्ट छोड्दै हुनुहुन्छ, म एकचोटि कमेन्ट हेर्छु अनि त्यसपछि फेरि मैले अझै केही भन्नु छ म फेरि भन्छु। साँच्चीकै रिस उठेरै आएको म चाहिँ अनलाइनमा चाहिँ लाइभमा चाहिँ। सोनी सिस्टर भन्दै हुनुहुन्छ you're right भन्दै हुनुहुन्छ, अबिरल लिबाङ भन्दै हुनुहुन्छ, गुड भन्नुहुँदो रहेछ। अनि त्यसै गरेर सही कुरा हो सिस भन्दै हुनुहुन्छ हाम्रो Jagdish Pandit. Thank you so much हाम्रो सोनी सिस, अब्रिल अनि जगदीश सर, यहाँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु। प्लिज राजनीतिको भन्नुभएको छ हाम्रो अङ्ग शेर्पा दाइले, के भन्नुभएको लेख्दै हुनुहुन्छ होला, राजनीतिको कुरा नगर्नु सिस भन्नु होइन, राजनीतिको कुरा होइन, मैले भने कि हामी जस्तो एउटा मजदुर काम गर्न विदेश आएको मान्छेले राजनीतिक कुरा गर्नु त सुहाउँदैन होला ठुल्ठुलो नेताहरूको अगाडि, तर हामी पनि त्यो देशको एउटा नागरिक भएको कारणले हामीले चाहिँ आफ्नो राष्ट्रको कुरा त हामीले गर्न पाउँछौँ कि। हजुर म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु एकैछिन कल नगरिदिनुहोस् है त। हजुर चाहिँ कुन पार्टीको हो त हो भन्नु न भन्नुभएको छ, मिल्छ भन्न। हजुर एउटा के भन्न चाहन्छु भने कुनै पनि हजुर एकछिन कल नगरिदिनुहोस्, म बोल्छु। त्यसै गरेर कुरा नगर्नुहोस् सिस राजनीतिको भन्नुभएको छ। हजुर हामीले बाहिरै बसेर भए पनि अध्ययन गरिरहेका छौँ, सहीलाई सही गलतलाई गलत त हामीले भन्नुपर्ने हुन्छ। मेरो घरमा खाना नै छैन आजी म शेर्पा भन्नुभएको छ, होइन सही कुरा राख्नुभयो भन्दै हुनुहुन्छ हाम्रो पिनासा शेर्पा नोर्गेन आचुलाई पनि स्वागत छ सबैजनालाई। हजुर एकछिन कल गरेर डिस्टर्ब नगरिदिनुहोस् होइन, हामी 5-7 मिनटपछि पनि कुरा गर्न सक्छौँ, अहिले नै बोल्नुपर्छ भन्ने केही छैन। र हजुरको केही तपाईँलाई चित्त नबुझ्दो कुनै विषय छ भने यहाँ कमेन्टमा राख्नुहोस् होइन, तर यहाँ अहिले कल गरेको गरे नगर्नुहोस् है त। मैले एकदम तपाईँलाई विनम्रपूर्वक अनुरोध गरेँ, हाम्रो नाम नलिइहालौँ अहिले होइन। अनि मलाई ऱ्याक गरिरहेछ स्टिकरहरू के के पठाएर। दावा शेर्पा गुड सिस भन्दै हुनुहुन्छ। अनि पिनासा नुर्गेन राजनीतिक जसले गर्न पाइन्छ राम्रो विचार ग्रेट बहिनी भन्नुभएको छ, thank you so much हाम्रो आचु नुर्गेनलाई। त्यसै गरेर हजुर भने नि मैले, अब हामी एउटा सर्वसाधारण होइन एउटा देशलाई माया गर्ने व्यक्तिहरूले चाहिँ सबैजनाले आफूले खाइ नखाइकन सहयोग गरेर त्यो निर्माण भएको हो। त्यो भएर म साउदीबाट हेर्दैछु सिस, लाइभ हो यसमा लाइभ हो, यसमा सबैलाई सपोर्ट गर्नुपर्छ भन्नुभएको छ। हजुर thank you. हजुर हाम्रो मङ्गोलियन शेर्पाज्यू केही भन्नु छ भने हजुरले इनबक्समा होइन, हजुरले चाहिँ कमेन्टमा आउनुहोस्, हजुरले कमेन्ट गर्न सक्नुहुन्छ होइन। एउटा हुन्छ नि, तपाईँ हामी चाहिँ हामी राजनीतिक विषयमा हामीले बोल्नै होइन, हामी त चुप लाएर बस्ने हो भन्यो अनि सबै भद्रगोल क्या। त्यो भएर हामी किन नबोल्ने, हामी पनि एउटा त्यो देशको नागरिक भएको कारणले होला 2-4 वर्ष हामी कामको सिलसिलामा बाहिर आएका छौँ, आफ्नो बाध्यताको कारणले भोलि त हामी आफ्नै देश, हामी पनि त नेपाली नागरिक नै हो नि, हामी किन बोल्न नपाउने, हामीले बोल्नु पाउनुपर्छ र जसले राम्रो काम गर्छ त्यसको समर्थन हामीले गर्न पाउनुपर्छ नि। त्यसैले जो विकास विरोधी छ नि, विकास विरोधीलाई त भन्ने हो म त। विकास विरोधी जो छ नि त्यसलाई भोटको सट्टामा भोट अर्कै तरिकाले दिएर पठाउनु पर्ने हुन्छ कि। मैले भनिहालेँ कोही अब मैले कुनै पनि राजनीति यो राम्रो यो नराम्रो भनेको छैन, कुनै पनि राजनीति पार्टी गतिलो छैन नेपालको होइन। र त्यसमध्येमा पनि जो विकास विरोधीहरू प्रत्यक्ष रूपमा जनताको अगाडि देखिरहेछ। अहिले त एउटा गल्ती एक मिनटमा गऱ्यो भने संसारमा एकैछिनमा फैलिन्छ होइन। त्यसो भएकोले अब जसले नराम्रो काम गर्छ नि त्यसको त विरोध गरिहाल्ने हो। हाम्रो कर्मा शेर्पा भाइ आउनुभएको छ हो नि आजी भन्दै thank you so much. Oh my god, sticker चाहिँ कति पठाएको होला। लास्टै गर्मी पनि भइरहेछ है यो ठाउँमा चाहिँ। अनि हजुरहरूको ठाउँमा गर्मी चिसो कस्तो छ होइन? अलिकति तातेर पनि आएको क्या म आफै यो देखेर, किनभने अर्काको देशमा यहाँ यति विकसित छ है, यति विकसित छ, यति छारा दुलो पनि उड्दैन तपाईँ दिनभरि घुम्नुभयो भने पनि। नेपालको राजधानी काठमाडौँमा 2-4 महिना अब अलिकति वातावरण चेन्ज भएर हामी अब बाहिर बसेर वातावरण चेन्ज भएको ठाउँ बस्यो, अब बानी त्यहाँ गएर बानी पर्नलाई हामीलाई धेरै समय लाग्छ। धेरै धुलो मैलोहरू छ राजधानी जस्तो ठाउँमा पनि। मैले अस्ति एउटा अर्को भिडियोमा पनि भनेको थिएँ कि यहाँ चाहिँ अरूको ठाउँमा छ नि, विदेशमा कस्तो हुन्छ भने चाहे 10वटा घर किन नहोस् त्यहाँ पुरा बिजुली बत्ती, रोड अनि खानेपानीको सुविधादेखि लिएर सबै सुविधा पुगेको हुन्छ। तर नेपालको राजधानी काठमाडौँमा त 18 घन्टा लोड सेडिङ थियो पहिला, त्यो चाहिँ हटेर अहिले अलिकति कम भएको छ। त्यसो भएकोले होइन हामी त अहिले सर्वसाधारण हो नि त, हामीले त बोल्न पाउँछ। सिस तिमीले गरेको कुरा सही हो, बट देशको कुरा बुझ्नु इम्पोर्टेन्ट। हजुर हाम्रो आङदाजीले भन्नुभएको छ इम्पोर्टेन्ट भन्दा पनि होइन, किन होइन, एउटा सर्वसाधारण, हामी सर्वसाधारण हो होइन, हामी एउटा सर्वसाधारणले त कुन सही कुन गलत त्यसलाई त भन्न त पाउँछ नि कमसेकम होइन। राम्रो काम गर्नेलाई हामीले समर्थन त गर्न पाउँछ नि एटलिस्ट होइन, आफूले होइन। सबै कुरा चाहिँ बोलीबाटै हुने हो अनि समर्थनबाटै हुने हो कि जसले राम्रो काम गर्छ हामी त्यसको समर्थन गर्ने हो नि। हेलो सिस टसिदिले भन्दै हुनुहुन्छ हाम्रो कर्मा शेर्पा, यहाँलाई पनि टसिदिले। आङ्गिमा शेर्पा हो र दिदी भन्दै हुनुहुन्छ, हजुर हो भन्नु पर्यो। अनि हाम्रो दावा शेर्पाले सही कुरो भन्नुभएको छ, thank you so much. हजुर यतिखेर एकदम कल गरेको गरेको गरेर डिस्टर्ब गर्नेलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँले एकदम तपाईँ कतिको पोजिटिभ थिङ्किङ भएको मान्छे रहेछ भन्ने कुरा पनि यहीँबाट थाहा हुन्छ है। एकछिन म बोल्दैछु, कल नगर्नुहोस् भनिरहेको छु है, तपाईँ सायद फ्रेन्ड लिस्टमा नि हुनुहुन्छ जस्तो लाग्दैन है। म यहीँ लाइभबाटै भन्छु तपाईँलाई, कतिको पोजिटिभ थिङ्किङ भएको मान्छे, तपाईँको माइन्ड कतिको ठुलो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट थाहा भयो कि। किनभने तपाईँ आफू बोल्नुहोस् न, नत्र कि होइन भने एकछिन डिस्टर्ब नगरिदिनुहोस्। तपाईँको केही कुरा भन्नु छ भने यहीँ लाइभमा कमेन्टमा भन्नुहोस्, म यहीँबाट रिप्लाई दिन्छु। अलिकति होइन यो गर्मी अवस्थामा अलिकति त्यो देखेर मलाई तात्यो कि साँच्चै भन्नुपर्दाखेरि। हामीले पनि हिजो कुनै कसैलाई चाहिँ समर्थन नगरेको त होइन, हामीले रात दिन नभनिकन हामीले चाहिँ हामी परिवारै लागेर कुनै पनि राजनैतिक सङ्गठनलाई हामीले हेल्प गरेको हो। तर जुन अन्तिम अवस्थामा उनीहरूले गरेको क्रियाकलाप हामीले देख्यौँ नि त, त्यहाँनिर चाहिँ उनीहरूको जसरी हुन्छ माथि पुग्ने होटबाजी मात्रै हुन्छ। हामी जुन आदिवासी जनजातिहरूको त्यहाँ कुनै पनि मूल्याङ्कन नै छैन, त्यहाँ कुनै पनि गणना नै छैन। त्यो भएपछि तपाईँ हामीले समर्थन गर्नुको पनि औचित्य रहँदैन कि। हजुर, यहाँ हाम्रो मिङमर गोपाल शेर्पाजीले केही लेख्दै हुनुहुन्छ, म उहाँको कमेन्टलाई सम्बोधन गर्न चाहन्छु यतिखेरको बसाइमा। उहाँले के लेख्दै हुनुहुन्छ? गर्मी भइरहेछ। म पनि नेकपाको मेम्बर हुँ, कम्युनिस्टप्रति तपाईँको बुझाइ गलत देखियो, किनकि चीन, भियतनाम लगायत देशमा पनि कम्युनिस्टको शासन छ। बक्नु चाहिँ त कहाँ पुग्यो? कम्युनिस्ट गलत रहेछ। चीन, भियतनाममा पनि देश लगायतमा पनि कम्युनिस्टको शासन छ। देश विकास हेर्नुका साथै नेपालको कल कारखाना बन्द नगरी बन्द निजीकरणले गर्दा त्यो त कम्युनिस्टले गरेको त होइन, अलि अध्ययन गर्नुहोला। र लोड सेयरिङ हाल कम्युनिस्ट राज्य सत्ताले सम्हाले पछि नै अन्त भएको हो। हजुर मिङमर गोपाल शेर्पाजी, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। यहाँ पनि कुनै पनि कम्युनिस्ट नामको पार्टीको संस्थामा आबद्ध हुनुहुन्छ होला होइन, त्यसको लागि यहाँलाई पनि जुन मेरो लाइभमा स्वागत छ। मैले बुझेको चाहिँ तपाईँ कुनै त्यो कम्युनिस्ट नामको संस्थामा आबद्ध हुनुहुन्छ होला, तर साँच्चीकै कम्युनिस्ट हो भने जनताको समर्थनको लागि के गर्यो त होइन, तपाईँ आफै भन्नुहोस्। र एउटा कम्युनिस्ट भनेछ सर्वहारा वर्ग भनेछ, अब सर्वहारा वर्गको नाममा चाहिँ ठुल्ठुला बिल्डिङहरू चाहिँ सहरमा हुनु, अनि त्यस पछाडि छोराछोरी नाति Thailand, Hong Kong, Bangkok, America, London होइन, अस्ट्रेलिया पढ्न पाउनु, अनि सर्वसाधारण जनताले दुःख पाउनु, एउटा सानो रोग लाग्यो भने श्रीमतीको उपचारको लागि अमेरिका जानु, हामी त्यस्तोलाई चाहिँ कम्युनिस्ट बन्न सक्दैनौँ र सर्वहारा बन्न सक्दैनौँ। र जहाँ विकसित भएको अरूले विकास गरेको छ नि, जहाँ जहिले पनि त्यसलाई डिस्ट्रोय गर्छ भने एकदमै म चाहिँ राम्रो मान्दै मान्दिनँ र कसैले पनि राम्रो मान्दिनँ। यदि तपाईँ पनि एउटा मेम्बर हुनुहुँदो रहेछ, तपाईँले त्यो ठाउँमा गरेको जुन क्रियाकलापप्रति त्यो जुन एउटा इन्टरनेसनल रङ्गशालाको केस मात्रै होइन, योभन्दा धेरै वर्ष अगाडिको अवस्थामा पनि धेरै ठाउँमा यस्तो डिस्ट्रोयहरू भएको छ। हजुरहरूले त्यहाँ आवाज उठाउनुहोस्, एउटा मेम्बर हुनुहुँदो रहेछ होइन, नेपाली जनताको चाहिँ मन चाहिँ डिस्ट्रोय पारेर जित्दैन भनेर सम्झाउनुहोस् होइन। र हाम्रो तर्फबाट चाहिँ के भन्छौँ, अब जुन आक्रोश हो, आक्रोश छ हाम्रो मेरो तर्फबाट चाहिँ, र मलाई लाग्छ म मात्रै नभएर जति पनि श्रमजीवीहरू छ सबैजनाको आक्रोश नै हुनेछ। र एउटा भने नि साँच्ची भन्नुपर्दाखेरि मैले नेपालको मात्रै होइन, चीनको जुन चीनको सन्दर्भमा तपाईँले कुरो गर्नुभयो, भियतनामको सन्दर्भमा, तर चीन भियतनाम भन्ने कुरा चाहिँ त्यहाँ विकास पनि त्यत्तिकै छ। त्यहाँ सर्वसाधारणले कुनै पनि कम्पनी खोल्यो भने त्यहाँ फ्री छ, तर त्यहाँ जनताहरूलाई चाहिँ मजदुरहरूलाई जुदाएर आफू अगाडि जाने, आफ्नो व्यक्तिगत होइन, आफ्नो व्यक्तिको बुढी ठुलो पार्ने काम त्यो देशको कम्युनिस्टहरूबाट हुँदैन। त्यहाँ चाहिँ एकदमै जनतासँग भएर उनीहरूले के भनौँ अब छोटकरीमा होइन, सबै भएर उनीहरूले चाहिँ विकास गरेको हुन्छ। चीन अहिले अमेरिकासँग बराबर होइन, अमेरिकाभन्दा अझ डेभलप कन्ट्री भइसक्यो होइन, त्यहाँ पनि थियो तपाईँको, त्यो पनि तर्क हुनसक्छ। तर के त भन्दा त्यहाँको र यहाँकोसँग चाहिँ कम्पेयर गर्न मिल्दैन होला है। मैले देखेको अनुसार चाहिँ जनताहरूलाई चाहिँ जुदाएर अनि चाहिँ आफू माथि पुग्ने, माथि पुगेपछि त त्यो अरू पहिला जुन अरूले जे गरे त्यही के, त्यही कुर्सीको नाममा फाइट। म चाहिँ सपोर्ट छैन तपाईँको उल्टो मान्छे। हजुर, तपाईँ पिएर कुरा गर्दै हुनुहुन्छ होला आउँदा हुँदै तपाईँले के लेख्नुभएको मैले बुझिनँ होइन। एउटा चाहिँ जुन विकास विरोधीहरूको चाहिँ मेरो सधैँभरि विरोधी होइन, चाहे तपाईँ समर्थन गर्नुहोस् त्यो तपाईँको अधिकारको कुरा हो, तर म चाहिँ अलवेज विरोध गर्छु। र कसैले भोट माग्न आउँछ भने पनि भोट त्यतिखेरै आँगनबाटै दिएर पठाउनुहोस् है, मलाई सबैलाई यही सल्लाह दिन्छु होइन। विकास गर्नुपर्छ। कुनै पनि राजनीतिक दलले 4-5 वर्षमा चाहिँ जुन लोड सेयरिङको कुरा आयो, लोड सेयरिङ पनि एउटा देशको एउटा चाहिँ एउटा नागरिक, जुन सच्चा नागरिक त्यहाँ जन्मियो, जुन संयोगवश त्यो शासन उनीहरूको शासनको पालामा पऱ्यो होला, तर संयोगवश भयो क्या त्यो चाहिँ। त्यो चाहिँ कुनै राजनीतिक दलले चाहिँ लोड सेयरिङ हटाएको भनेर म भन्दिनँ है। त्यहाँ चाहिँ जुन एउटा राजनीतिक सरी त्यो चाहिँ एउटा कर्मचारी होइन, एउटा कर्मचारीको कारणबाट भएको छ र संयोग मात्रै हो। यतिखेर जुन टाइमको पिरियड चाहिँ नेकपाहरूको चाहिँ शासन सत्ता हुँदाखेरि लोड सेयरिङ हट्यो भन्ने एउटा भ्रम जनताको अगाडि भ्रम छर्न त पाइयो। जुन एउटा नेताले जुन के नाम, मैले नाम पनि बिर्सेँ, जुन खादाको विषयमा चाहिँ नराम्रोसँग विरोध गरेको थियो होइन, तपाईँ मिङमा गोपाल शेर्पाज्यूले हेर्दै हुनुहुन्छ भने उहाँ रविन्द्र कि के नाम पो भन्नुभएको थियो, मैले पोखरामा भाषण गर्नुभएको रहेछ, अनि खादाको विषयमा एकदम नराम्रो तरिकाले विरोध गरेको थियो होइन। नेपाल भनेको बहुजातीय बहुसांस्कृतिक होइन, एउटा चाहिँ भन्छ नि, त्यो हामीले नभनिराखौँ अहिले। त्यस्तो ठाउँमा सबैको सम्बोधन हुनुपर्छ क्या, सबै जनताको सम्बोधन हुनुपर्ने हो नि। आङ शेर्पा टसिदले सोल्टिनीज्यू भन्दै हुनुहुन्छ, हजुर टसिदले यहाँलाई पनि। अनि सबैको सम्बोधन हुनुपर्ने हो नि। त्यहाँ एउटा कुनै पनि धार्मिक अवस्थालाई आँच पर्ने तरिकाले होइन, त्यो तरिकाले चाहिँ कुनै पनि ठुलो नेतामाथि मन्त्रालयमा पुगिसकेको मान्छेले कुन शब्द कहाँ बोल्ने, कसलाई के शब्द बोल्दा कसरी ठेस पर्छ भन्ने बुद्ध धर्ममा त खाताको धेरै महत्त्व हुन्छ, त्यसमा लेखेको एउटा एउटा अक्षरको महत्त्व हुन्छ कि। तर अब यहाँ चाहिँ जुन कुनै कुरालाई चाहिँ जनता अलिकति भनौँ न, अब अलिकति सबैजना शिक्षित छैनन् होइन, हुन त अहिले त शिक्षित नै भइसक्यो, तर जुन अलिक पहिला चाहिँ के थियो भने अलिकति अशिक्षित जनताहरूको अगाडि चाहिँ ए पुरा चाहिँ जे भने त्यहीलाई चाहिँ सही के। र अहिले पनि म के देख्छु भने त्यहाँ 200-400 जना मान्छे चाहिँ जुन त्यो रङ्गशाला भत्काउनका लागि अलिकति केही आश्वासन दिएर चाहिँ त्यहाँ लगेको, त्यहाँ जम्मा पारेको देख्यो। तर 100% मलाई लाग्छ जति पनि त्यहाँ जानेहरू आफ्नो मन खुसीले चाहिँ त्यहाँ गएको होइन, त्यो कुनै पनि आश्वासन दिएर लगेको हो जस्तो लाग्छ। र अलिकति पब्लिकहरू चाहिँ आश्वासनमा पनि पछि आश्वासनमा पनि अलिकति के भन्छ, अलिकति कसैले चाहिँ एकदम लोभ लालच आश्वासनहरू देखायो भने हामी कुनै पनि वेहरू नपाएको मान्छेलाई, कुनै पनि चिजहरूको प्रतीक्षामा बसिराखेको मान्छेलाई चाहिँ ए यसले चाहिँ गर्छ कि साँच्चै हो कि भन्ने खालको मनमा हुन्छ। त्यो भ्रमले गर्दाखेरि त्यो रोड भत्काउने ठाउँमा पनि उपस्थित भएको होला मलाई लाग्छ होइन। तर त्यसरी भत्काउनुपर्छ, डिस्ट्रोय गर्नुपर्छ भन्यो भने त कोही पनि सहभागी हुँदैन जस्तो मलाई लाग्छ होइन। एनिवे त्यो पनि संयोग पऱ्यो होला, अर्कै टपिक्स दिएर लगेको हुनसक्छ पब्लिकहरूलाई। त्यसो भएकोले म चाहिँ एकदम विरोध गर्न चाहन्छु, चाहे जसले जेसुकै भन्नुहोस् होइन। म कसैले व्यक्तिगत रूपमा आएर सोध्यो भने पनि म भोलि पनि भन्छु, आज पनि भन्छु, म जहिले पनि भन्छु। तपाईँको कुरा 100% राइट एबाउट खाता भन्नुहुन्छ। एकदमै मलाई त्यतिखेर नि बोल्नु मन लागिरहेको थियो होइन, तर हाम्रो अलिकति जुन अरू दाईहरूले बोलिराख्नु भएको थियो त्यही भएर अब ठिकै छ भनेर मात्रै हो, नत्र त यत्रो बौद्ध धर्महरू लम्बीहरूको जुन रिलिजन हुन्छ नि त्यसमा चाहिँ आँच पर्ने तरिकाले चाहिँ एउटा चाहिँ मञ्चमा गएर एउटा चाहिँ कालो कोट लाउँदैमा उनीहरूले हजुर यो मङ्गोलियन शेर्पा भन्ने को हुनुहुन्छ, म स्क्रिनसट गरेर अहिले उसमा पोस्ट गरिदिन्छु, डिस्टर्ब नगर्नुहोस्, म भनिरहेको छु है। र तपाईँले त्यो फेक आइडी बनाएर सायद कल गरिरहनु भएको हुनसक्छ, त्यस्तो पनि नगर्नुहोस्। तपाईँ आउनुहुन्छ भने ओरिजिनल आइडीबाट आउनु, तपाईँको ओरिजिनल नाम के छ त्योबाट आउनु होइन, फेक आइडी बनाएर नआउनुहोस्।
र अहिले बोलिहाल्नुपर्छ भन्ने जस्तो पनि नगर्नुहोस् है। आफ्नो विचारहरू छ भने राख्नुहोस् हैन। र सहीलाई सही, गलतलाई गलत। यदि तपाईँ एउटा देशको सच्चा नागरिक हुनुहुन्छ भने सहीको पक्षमा बोल्नुहोस्, गलतको पक्षमा विरोध गर्नुहोस्। हेलो नेताज्यू कताबाट हो नि भन्दै हुनुहुन्छ हाम्रो कुसाङ शेर्पा। नेताज्यू होइन है, हामी त यहाँ विदेशमा मजदुरी गर्न आएको मजदुर हो, मजदुर। एउटा आफ्नो देशको नागरिकको नाताले मात्रै दुई शब्द बोलेको है, त्यस्तो नेता चाहिँ होइन है हजुर, मजदुर हो मजदुर। विदेशमा नत्र नेता भए त आफ्नै देशमा काम गरिहाल्थ्यो नि। देशमा बसेर बसिसक्नुको नभएपछि बाध्यताले विदेश आउनु परेन हजुर। यति भन्न चाहन्छु। अब जति पनि मेरो लाइभमा हेर्दै हुनुहुन्छ हजुरहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोस् कसै सामु, किनभने त्यो रोड बत्काउने मान्छे सामु पनि पुगोस् होइन। भोलिको दिनमा मैले नराम्रो काम चाहिँ गर्नु नआउने रहेछ, राम्रो कामको चाहिँ सपोर्ट आउने रहेछ भनेर अलिकति चेतना घुसोस्, चाहे जुनसुकै पार्टीको मान्छे होस्। यति भन्दै बिदा चाहन्छु। सबैजनालाई नमस्ते, गुड नाइट। मेरो लाइभलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you very much everyone. अनि विशेष गरेर यहाँ सकारात्मक नकारात्मक टिका टिप्पणीहरू हजुरहरूले आफ्नो आफ्नो राख्नुभयो। Thank you very much सम्पूर्णलाई कमेन्टको लागि। अनि सोल्टिनी दोहोरी गाउनुहोस् न त, राजनीति नगर्नु भन्नुभएको छ। ए हजुर, दोहोरी पनि अब समयअनुसार गाउन सकिन्छ, तर ए बाबा सही कुरा र गलत कुरालाई त सहीलाई सही गलतलाई गलत भन्न त हाम्रो अधिकारको कुरा हो नि गाँठे। टसीजालाई सिस्टर म मलेसियाबाट भर्खर भर्खर हेर्दैछु हजुरको लाइभ भन्नुभएको छ। Thank you so much Danuri Sherpa भाइलाई एकदमै सम्बोधन गर्दै राम्रो शब्द लेख्दै आउनुभएको छ। तपाईँ इज्जतदार मान्छे हुनुहुन्छ, यसरी नै सम्बोधन गरेर बोल्ने सिक्नुपर्छ। को हो यो मङ्गोलियन शेर्पा भन्ने? तपाईँ ओरिजिनल आइडीबाट आउनुहोस्, फेक आइडीबाट यहाँ धेरै कुराहरू नलेख्नुहोस् मेरो इनबक्समा भन्न चाहन्छु। मैले कसैलाई यहाँ व्यक्तिलाई ठेस पुग्ने गरी कुरा गरेको छैन। जो राजनीतिक दलको नेताहरूले जति जनताको आँखामा छाडा हालेको छ नि अहिलेसम्म, हो तिनीहरूको लागि भन्दैछु। सही कुरा गर्नुभयो। हाम्रो आङदा हजुरले के लेख्नुहुन्छ, सही कुरा गर्नुभयो, नाइस, देशको लागि हामी सबै एक हुनुपर्छ, लभ you भन्नुहुन्छ। हाम्रो दाईलाई धेरै धेरै धन्यवाद। अहिले भने फेरि दाईले राम्रो कमेन्ट छोड्नुभयो। आङदावा शेर्पा दाई हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँको सकारात्मक प्रतिक्रियाको लागि। यतिखेरको बसाइमा पिनासा शेर्पा पिनासा औँछु शेर्पा हेर्दै हुनुहुन्छ। हजुर फेरि हाम्रो के लेख्दै हुनुहुन्छ, हाम्रो रङ्गशाला बत्काउनुमा 100% गलत हो, त्यसको हामी पनि विरोध गर्छौँ, तर देश विकासको बारेमा फेसबुक लाइभमा अलि अनुकूलता नहुने रहेछ, अनुकूल नहुने रहेछ। के भन्दै हुनुहुन्छ भने देश विकासको बारेमा फेसबुक लाइभमा अलि अनुकूलता नहुने रहेछ, समय अपुग हुन्छ, कुनै दिन समय मिलेमा लामो छलफल गरौँला सिस भन्नुभएको छ। एकदम हजुरले छलफल गर्न सक्नुहुन्छ, इनबक्समा कुरो गर्न सक्नुहुनेछ। मेरो एकदमै असन्तुष्टि छ, मेरो बाल्यकालमा एकदमै नराम्रो इफेक्ट छ, मैले भनिसकेँ होइन। म चाहेको खण्डमा त्यो कुरा पनि सबै फ्लास गर्न सक्छु, किनभने मेरो बाल्यकालमा होइन मैले त राजनीतिक भनेको के हो भनेर भर्खर बुझ्दैछु होइन। मेरो बाल्यकालमा यस्तो नराम्रो इफेक्टहरू छ र अहिले आएर जुन शान्ति स्थापना भइसकेपछिको अवस्थामा पनि यस्तो क्रियाकलापहरू देख्दाखेरि भोलि मैले जुन शब्दहरू बोलेँ त्यसले चाहिँ तपाईँ कम्युनिस्ट तपाईँको पार्टीलाई पनि अलिकति चेतना जगाउन सक्छ होइन। नेगेटिभै नेगेटिभ सधैँभरि नेगेटिभ कमेन्ट गर्नेले नेगेटिभ तरिकाले भनौँ न अब त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्न सक्छ, मलाई आँखाको तारा बन्न सक्छ, यसलाई नेपाल फर्किने बित्तिकै गोली हान्नुपर्छ नि भन्न सक्छ, तर त्यो चाहिँ होइन। म आफूभन्दा ठुलो मान्छु, मान्छेलाई सम्मान नै गरेर बोल्छु सिस भन्नुभएको छ। एकदम thank you very much तपाईँको पोजिटिभ थिङ्किङप्रति होइन, एकदमै पोजिटिभ तरिकाले तपाईँ आउनुभयो। तर यहाँ मङ्गोलियन शेर्पा भन्नेको म आइडी सर्च गर्दैछु, तपाईँको ओरिजिनल नेम के हो आउनुहोस् होइन। धेरै कुराहरू लेख्दै हुनुहुन्छ आफ्नो ठाउँमा होइन। अब आफ्नो देशमै बसेर जुन छ नि गर्नको लागि कुनै वातावरण नै छैन, किनभने वातावरण हुनुपर्छ के हामीले गर्नको लागि, युवाहरूले केही गर्नको लागि आफ्नो देशमा वातावरण हुनुपर्छ अनि गर्छ। अब यति आक्रोश पोख्नको लागि नेपाल आउने कुरा भएन, लाइभबाटै हो नि हजुर गर्ने त, फेसबुक लाइभबाटै हो। असन्तुष्टिहरू पोख्ने ठाउँ भनिहालेँ नि मैले, मनको बारी बिसाउने चौतारी नै मलाई फेसबुक जस्तो लाग्यो, मनमा उकुस मुकुस भयो लिएर आएँ फेसबुकमा। हजुर केही गल्ती भयो भने माफ पाउँ है हजुरहरू। सही हो मिस भन्दै हुनुहुन्छ हाम्रो मन्जु सिसले। Thank you very much यहाँलाई पनि कमेन्टको लागि। अङ शेर्पा, मेरो त कुन कुन पार्टी हो मलाई नै थाहा छैन, सोल्टिनी हाहा भन्दै हुनुहुन्छ। हजुर हामी विदेशमा आएको त सबै सर्वसाधारण हो है हजुर, हाम्रो चाहिँ कुनै पार्टी नै हुँदैन। हामी चाहिँ जुन पार्टीले राम्रो गर्छ त्यसलाई समर्थन गर्ने पार्टी हो, जुन पार्टीले नराम्रो गर्छ त्यसलाई खुलेर विरोध गर्ने हाम्रो पार्टी हो। अनि हजुरहरूलाई मनपर्छ भने सेयर गरिदिनुहोस्, न कि विकास भनेको के हो, जनताको कति के काम गर्दा जनताको मनमा ठेस पुग्छ भनेर चाहिँ भोलिको राजनीतिक दलहरूले चाहिँ त्यो काम गरोस्। साथीहरू सबैजनाले ओरिजिनल आइडीबाट कुरा गर्नु सक्नुहुन्छ, किन फेक आइडीबाट? हजुर यहाँ फेक आइडीबाट मलाई इनबक्समा धेरै कुराहरू लेख्दै हुनुहुन्छ होइन। हिम्मत छ भने आउनुहोस् ओरिजिनल आइडीबाट, कमेन्टमा छोड्नुहोस्, म त्यसको रिप्लाई यहीँबाट दिन्छु। तपाईँले के पाउनुहुन्छ हामीमाथि त्यति गरेर होइन? यतिजनाले अनलाइनमा हेरिरहनु भएको छ, यतिजना मान्छे साँची राखेर अहिले भर्खर म स्क्रिनसट गरेर त्यहाँ हाल्न सक्छु तपाईँको आइडी। तपाईँलाई welcome छ, तपाईँको के नाम हो आउनुहोस् भनिरहेको छु। हामी गोली बोक्ने कम्युनिस्ट होइन, विचार बोक्ने कम्युनिस्ट हो, त्यसैले अन्यथा नसोच्नु होला है सिस भनेको छ। अफकोर्स जुन भए पनि एउटै भइसक्यो नि त अहिले त, जुन बोक्ने र नबोक्ने दुइटै, गोली बोक्ने नबोक्ने एउटै, दुइटै एउटै भइसक्यो। र एउटै भइसकेपछि विचार पनि एउटै हुने कुरो भयो, अनि त्यसपछि सिद्धान्त पनि एउटै हुने कुरो भयो, दर्शन पनि एउटै कुरो हुने कुरो भयो। हजुरहरूको एकदमै राम्रो राम्रो कमेन्ट आउँदा आउँदै मलाई यहाँनिर एकदमै डिस्टर्ब गरिरहेछ होइन एकजना मान्छेबाट। उहाँ चाहिँ खास मेरो फ्रेन्ड लिस्टमा छ जस्तो नि मलाई लाग्दैन, अहिले आएर फोन गरेको गरेकै हुनुहुन्छ, अरू बेला त गर्नुभएको थिएन। उहाँले के चाहनु भएको रहेछ म उहाँसँग कुरा गर्छु, त्यसपछि उहाँको प्रतिक्रिया के आउने रहेछ, म सायद राम्रो आयो भने ठिकै छ, त्यस्तै खालको आयो भने म स्क्रिनसट गरेर हजुरहरूको माझमा छोड्न नै सक्छु होइन। यति भन्दै यहाँहरूले कस्तो खालको प्रतिक्रियाहरू जनाउनु भयो? राइट सिस, देश विकासको लागि हामी सबै एकजुट हुनुपर्छ भन्नुभएको छ। हाम्रो दानुरी भाइलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि। कस्तो चिसो हावा आयो। कति टाइम भइसक्यो? टाइम निकै भइसक्यो। शेर्पा आउँछु सही कुरा हो सिस भन्दै हुनुहुन्छ। हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। जतिजनाले हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार। जो कोही भर्खरै आउँदै हुनुहुन्छ भने यहाँहरूलाई स्वागत छ। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हिमाङ्गे र के सरी हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले जित्नु नै हो रे। बेस्ट विसेस भन्नुभएको छ हाम्रो अजित जङ। हजुर, हाम्रो मिङमा गोपाल शेर्पा सरलाई धेरै धेरै धन्यवाद। सरी, हाम्रो आङ शेर्पाले लेख्नुभएको रहेछ, एकदम पोजिटिभ कुरा लेख्नुभएको रहेछ। नकारात्मकता हामी सबैभित्र हुन्छ, हजुर सबैभित्र हुन्छ, तर प्रयत्न भनेको सकारात्मकताले नै जित्नु हो। हजुर, धेरै धेरै राम्रो कुराहरू छोड्दै हुनुहुन्छ, हजुरहरू सबैलाई धन्यवाद। अब लेख्दै हुनुहुन्छ भने म फेरि कमेन्टबाट नै यहाँहरूलाई रिप्लाई गर्नेछु। आजको बसाइबाट जुन मैले एउटा आक्रोश पोखेँ, जुन एउटा राजनैतिक क्रियाकलापहरूको बारेमा जुन आक्रोश थियो नकारात्मक कामको विरुद्धमा, कसै व्यक्तिको विरुद्धमा नभइकन जो व्यक्तिले चाहिँ जुन नकारात्मक काम गर्छ नि त्यसको विरुद्धमा। अभागी मल्ल, म भर्खर हेर्दैछु भन्नुभएको छ। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ अभागी मल्ल ज्यू? स्वागत छ यहाँलाई। तर म चाहिँ अब जाने बेला भइसक्यो, किनभने निकै नै लङ टाइम भइसक्यो। Sherpa is watching भन्दै बिदा चाहन्छु। नमस्ते, गुड नाइट।